आज चाहिँ मैले फेरि हजुरहरूलाई मेरो कौसी खेतीमा ल्याएको छु। अब चाहिँ गरम चढ्यो नि त, शिवरात्रि पनि सिद्धियो, अब गरम चढ्न थाल्यो है। सिबी रोप्ने अनि यो भिन्डी रोप्ने। खासमा यो भिन्डी चाहिँ अझै अलिक गरम आउनुपर्ने हो, काठमाडौँ त अब बिहान बेलुका त चिसै छ नि, र पनि अब रोपिरहेको छु होइन। गर्मी ठाउँतिर त यस्तोहरू त रोपेर पनि फली पनि सक्यो अरे झापामा त कसकोमा। सो अब यस्तो अब फर्सीको बिउ, काँक्राको, करेलाको गर्मी सिजनको चाहिँ सबै रोप्ने सिजन बेला भयो है। मैले पनि मुन्डा खाने फर्सीको बिरुवै ल्याएर रोपेँ है, जुकुनी दुईवटा रोपेँ। अब आज चाहिँ यिनीहरू रोप्छु अनि साथै सागहरू टिप्छु। सागहरू चाहिँ अब ठाउँ छैन यिनीहरू रोप्ने, त्यही सागहरू टिप्छु, गुन्द्रुक हाल्छु फेरि, अनि त्यस पछाडि त्यही ठाउँमा रोपिदिने हो, अलिअलि मल छर्केर भइहाल्छ। सागहरू छिप्पेर है, यो अलिअलि डुकुहरू के केहरू चाहिँ लगेर खाने, अरू चाहिँ गुन्द्रुक बनाउने हो। गुन्द्रुक पनि अस्ति दुईचोटि बनाइसकेको छ है कौसी खेतीकोले। यो तेस्रो छिमलको हुन्छ। सागहरू टन्नै छ अझै, तर यतापट्टिको यिनीहरू चाहिँ झिकिदिन्छु, यिनीहरू सबै झिक्छु अनि त्यही हो, भिन्डी रोप्छु, सिबी रोप्छु है। सागहरू के कति हुन्छ सबै झिक्ने। मुलाहरू पनि पर फुलिरहेछ, तिनीहरू सबै कुच्याएर हालिदिने गुन्द्रुक। पछि रोपेको मुला त यिनीहरू सबै म गुन्द्रुकै हालिदिन्छु, सब गुन्द्रुक मिक्स गरेर लगाउने। ल यहाँनिर चाहिँ यसरी झार्दैछु म, अहिले नै रोप्छु क्या। यो सब झिक्ने, मलिलो चाहिँ अलिअलि मल छर्किने, अब ठाउँ छैन खाली नराख्ने। मान्छेले रोपेर यसो 2-4 दिन झिकेर ठाउँ खाली राख्नुपर्छ भन्छन् नि, ठाउँ खाली नराख्ने, अब ठाउँै त छैन के खाली राख्ने होइन। यसरी काटिदिनु पऱ्यो। यिनीहरू सबै गुन्द्रुक बनाउँछु कि, अलिकति लगेर खानु पनि पर्छ। रायोको साग हेर्नु न, यो यस्तो मिठो छ।
फुल्न पनि थालेको छ कुनै कुनै चाहिँ है। यो सबै अहिले खनखान पार्ने, यो यस्तोहरू सबै मलमा लगेर हाल्ने। गुन्द्रुक रेसिपी गर्ने नि अर्को भिडियोमा। गुन्द्रुक पनि तेस्रो छिमलको हुन्छ, यो चाहिँ तिनचोटिको गुन्द्रुक। ल डुकु डुकु पनि छानेर लगेर खाने है, तिते डुकुहरू पनि खाइयो दुई तिनचोटि हुन्छ पो है। गर्दाखेरि कौसी खेतीमा त टाइम पास पनि हुन्छ है, हामीलाई कन्टेन्ट पनि हुन्छ, अर्ग्यानिक खानु पनि पाउँछ। हेर्नु न है, रात दिन त 24 घन्टा मोबाइलमा झुन्डेर मात्रै पनि काम छैन, मोबाइलमा पनि झुन्डिने, यस्तो गर्ने अनि हालिदिने भिडियो।
टमाटरहरू राख्दा त हुने होला, छेउछेउमा राखिदिनु पऱ्यो। यो एक दुईवटा चाहिँ निकालिदिन्छु।
अहिले खनेर मलिलो छ क्या यिनीहरू टमाटरहरू हेर्नु नि, यहाँ पाकेर झरेर होस्। यिनीहरू सबै अब उता मल बनाउने ठाउँमा लग्ने।
यो दुईटामा चाहिँ सिबी छर्छु है खनेर उयसमा, अनि यताको दुईटामा चाहिँ म भिन्डी रोप्छु, चिप्ले भिन्डी। यो दुईटामा चाहिँ जराहरू चाहिँ निकाल्नुपर्छ यसरी। यहाँ पनि यस्तो छिपिरहेको छ यो साग, यो चाहिँ अब डुकु नै हुन आँटिसकेको छ क्या, डुकु निक्लिँदैछ। यिनीहरू सबै यस्तो काटेर होइन, राम्रो राम्रो त सबै उ गरिदिने नि। गुन्द्रुक अर्ग्यानिक हो, विषादीहरू खानुभन्दा त छिपेको यो पातहरू नि यसरी केही खेरो नफाल्ने अर्ग्यानिक चाहिँ। अनि यहाँ खन्ने, यहाँ खनिसकेँ होइन मजाले, अब यहाँ खन्ने, यो दुइटामा सिबी रोपिदिइहाल्ने, खन्दै गर्ने गर्दै रोपिदिने। यो चाहिँ पाडे साग हो, यो साग चाहिँ अब असोजदेखि नै खाएको है। यो चाहिँ फेरि
फुल्दैन त्यति, असोजदेखि खाएको भर्खर फुल्न स्टार्ट गरिरहेछ। अर्को यो पछि रोपेको यिनीहरू चाहिँ फुलाङ्गे हो क्या, फुलाङ्गे परेछ। ल अब यहाँ खनखान पारिदिइहाल्छु, रोपिदिइहाल्छु। यहाँनिर छ नि हामीले रेडी गरेको। ल ठाउँ चाहिँ अब दुइटैको साग झिकेर रेडी गरिरहेको छु। यहाँ चाहिँ म अलिअलि यो हाम्रो गाईको मल है, छिमेकीको धन्न गाई छ र, तर अहिले त त्यो पनि छैन, अस्ति ल्याएको यो बेचिसक्यो अहिले चाहिँ, पछि फेरि ल्याउलान् कि त। नभए चाहिँ म यो गाई मल छैन भने त धेरै जसो त गाई मल त लाउँदिनँ म खासै, त्यो भर्मी कम्पोस्टहरू पिनाहरू नै लाउँछु क्या उम्रेपछि। पिनाले कतिले माटो टाइट हुन्छ भनेको सुने, तर खोइ मलाई त पिनै राम्रो लाग्छ है, एकदम राम्रो हुन्छ पिना। यसरी उतापट्टि पनि अलिअलि छरिदिन्छु। भएपछि त नि के चाहियो र। ल यो सिबी चाहिँ म दुईवटा दुईवटा हालिदिँदैछु। यो एउटा माछा क्यारेटमा झन्डै 15-16वटा 20वटा जस्तो हाल्छु म, बाक्लै हाल्छु। यसलाई यो सिबीलाई चाहिँ यसरी हल्का मात्रै पुरिदिनुपर्छ है। धेरै चाहिँ पुर्यो भने चाहिँ, धेरै गहिरो गयो भने चाहिँ यसलाई निक्लिन गाह्रो हुन्छ है। निक्लिँदा निक्लिँदै यिनीहरू कुनै त मर्छ पो, पातहरू पहेँलो भएर। यसरी धेरै गहिरो नगर्ने।
यसलाई चाहिँ अब हामीले भिजाएर रोप्दा पनि हुन्छ, यतिखेर पानी परेको छैन नि त। तर मैले त्यतिकै रोपेँ, यसो 2-3 घन्टा भिजायो भने छिटो उम्रिन्छ भन्ने। यहाँ चाहिँ अलिकति यिनीहरू सानो सानो गर्नै नसकेको के, गोबर मल त गर्नै नसकेको। होस्,
मलहरू पछि लडाउँदै उम्रिन्छ क्या यिनीहरू, उम्रिन चाहिँ उम्रिन्छ मलहरू ठेल्दै ठेल्दै। धेरै गहिरो चाहिँ हाल्नुहुन्न।
फेरि उम्रिँदै गर्दा यहाँ त फेरि यसो छोपेर राखेन भने त खतमै पारिदिन्छ, कलिलोमा खाइदिन्छ पातहरू साँडेले। भङ्गेरा जस्तो बिगार गर्ने त नि केही देखिनँ म त अहिले त आजकल त।
ल अब चाहिँ अर्को ठाउँमा साग निकालेर यो हाम्रो पोहोरको बिउ, पोहोर परार त्यो बिउ चेन्ज गरेको छैन, यही बिउ राख्यो होइन, यही राख्यो यही राख्यो भइहाल्छ। एउटामा यो यति धेरै हुन्छ। फेरि यो चाहिँ सेतो खालको हो, हल्का सेतो, त्यो अर्को मसिनो होइन, यता भुइँतिर हो भने त ठुल्ठुलो हुन्छ, यति भयो हुन्छ पनि होला हौ। ए भङ्गेराले खाइदिन्छ भनेर हो क्या खासमा।
यहाँनिर यो उखाल्ने डुकुहरू चुड्याएर लगेर खाने है, यो मिठो दामी हुन्छ है तिते डुकु। यो के अरे हाम्रो करेला, ए आलुमा क्या मिठो हुन्छ नि, अस्ति पनि यहाँ चुट्याएकै। यसको अलिकति यो छिप्पेको पातहरू पनि मिठो हुन्छ। डुकुहरू डुकु पनि खाइयो हो कौसी खेतीमा, कौसी खेतीको सागको। ए यो अझ मुनिसम्म
सब झिक्ने हो नि त। ल ए डुकुहरू यो ल यसरी यो पनि यहाँ पनि भइसकेको रहेछ। कति हो कति। ल
यो कागती पनि टिप्ने, यो बाह्रमासे हो कि, हेर्नु न यहाँ फुल्दैछ है, कोही मसिनो फल्दैछ होइन, यहाँ फुलिरहेछ, मसिनो मसिनै फलिरहेछ। अस्ति नै कति टिपेर कागतीको निम्की अचार लगायौँ, बाह्रमासे कागती। यिनीहरू पनि टिप्छु अहिले। हात घोच्छ क्या ल, यसरी पाकेर उ भएको छ भुइँमा ख्यात ख्यात। बिहानै आउँदा नि अब घाम चर्किन थाल्यो है। यो हाम्रो डुकु चाहिँ खाने तल लैजाने छानेर भरे।
अहिले खनेर अहिले नरोपी हुँदैन, घरिघरिको है आएर गरिबस्नु। यहाँ फेसबुकतिर पनि त्यस्तै बिजी। यसो माटो यसरी खन्ने हो।
हुन त काठमाडौँमा भिन्डी त अलिकति उ नै छिटो नै भएको जस्तो लागिरहेछ मलाई। अलि एकदम हिट चाहिन्छ क्या भिन्डीलाई, अलिक गर्मी नै चाहिन्छ। रोपिदिइहाल्छु, बसिरहेको छ नि, चिसो भयो भने बसिरहेको छ, एक दुई दिन ढिलो उम्रिन्छ।
ओहो सबै सागहरू के नजिकै भएन, त्यो त डुकु पो रहेछ।
मैले चाहिँ यहाँनिर सेम यो गरिसकेर यो यही गोबर मलहरू लगाएँ होइन, रोप्दैछु है। अब ठाउँ छैन तल, तर हामीले अब ठाउँ छैन भनेर पनि कौसी खेतीमा यसरी गरेर पनि हामीले चाहिँ अर्ग्यानिक सागसब्जीहरू चाहिँ खान सक्छौँ है। यो भिन्डीलाई पनि अलिकति भिजायो भने 2-3 घन्टा भिजायो भने छिटो उम्रिन्छ होइन। मैले चाहिँ त्यति गरेँ, दुईवटा दुईवटा लगाइदिँदैछु, अलिकति बाक्लै गर्छु, भँगेराले अलिकति उम्रिँदै गर्दाखेरि खाइदिन्छ, छोप्नुपर्छ। अनि धेरै बाक्लो भयो भने पछि चाहिँ यसको चाहिँ माटैसँग उखालेर सार्न पनि मिल्छ है, त्यसरी पनि सार्छु म चाहिँ। हामीले अब यसरी ठाउँ छैन भने यसरी रोपेर पनि अर्ग्यानिक सागसब्जी फलाएर खान सक्छौँ।
त्यसको लागि कुनै समस्या छैन। ल
दुईटा दुईटा बाक्लै लगाइदिएको भङ्गेरा आज परेवाले क्या। उम्रिँदै गर्दा नि एकदम यिनीहरूले खेद्दो गर्छ हरियो सागसब्जीहरू, के साह्रो सबभन्दा धेरै खेदो त अझ मटर कोसालाई गर्छ।
गोबर मल छैन भने चाहिँ तपाईँहरूसँग चाहिँ हामीले भर्मी नै पनि लगाउन सक्छौँ है। यहाँ अलिअलि भर्मी लगाइदिने है। अझ हामीले भर्मीमा चाहिँ अब मिक्स गरेर हड्डीको मलहरू पिना थोरैहरू मिक्स गरेर लगायो भने झन् दामी हुन्छ, गोबर मलभन्दा दामी हुन्छ तिनटै मिक्स गऱ्यो भने चाहिँ।
यो पनि सिबी जतिकै बाक्लो हुन आँट्यो, कुनै उम्रिन्छ कुनै उम्रिँदैन भनेर नि चान्स किन लिने। बाक्लो भयो भने अलिक मसिनो फल्छ है। यो माथि भुइँमा भए त यो ठुलो ठुलो हुन्छ, खतरा हुन्छ नि। तर पनि अब त्यतिको किनिँदैन, पछि असोजसम्म खाइन्छ अनि फल्दै गर्दा निकालेर फालिदिन्छु फेरि म चाहिँ, किनकि अब फेरि जाडोको रोप्ने सिजन हुन्छ नि त। असोज अन्तिमदेखि त फेरि यसमा लाई पनि बस्न थाल्छ नि, फेरि लाई पनि लाग्न थाल्छ, चिसोमा चाहिँ हुँदैन क्या भिन्डीहरू। ल यसरी नै हजुरहरूले नि रोप्नुहोस् है अब समर सिजनको। अझै दुईवटा पुगेन रहेछ।
ल अब चाहिँ भिन्डी पनि रोपिसक्यो, भोलि पर्सि अझै रोप्ने हो। यहाँनिर हेर्नु न, यो अस्ति मैले पोहोर चाहिँ यो भएन होइन भनेर निकालेर फालिदिएँ पोहोर। यो कति धेरै एउटा आइरहेछ, यसलाई लगेर उइ किन फाल्ने, यो अब ऊ भइहाल्छ क्या, पात हुन्छ नि त, त्यही रायो।
ल यहाँ सागहरू यो डुकु डुकु टिप्ने, अरू चाहिँ अब अहिले अब एकछिनमा टिप्ने हो, गुन्द्रुक बनाउनु थाक्यो भयो। यहाँ हेर्नु न, यहाँ सागहरू खाइदिने लगेर डुकु।
झन् सबै डुकु हुन आँटिसकेको छ। यिनीहरू सबै म अहिले उ गर्छु गुन्द्रुकको लागि एकछिनमा। यहाँ सुकिसक्न आँटिसक्यो हाम्रो सबै सागहरू।
यस्तो छ क्या यो लसुन बारीमा नि एक दुईवटा अस्ति रायोको साग छोडिएको रहेछ कि, डुकु डुकु भइरहेछ बोटैसँग।
झिक्ने डुकु खाने बिगार्न आँटिसकेको छ यसले चाहिँ। लसुनलाई बिगार्न आँटेको क्या यसले। फुली नै सकेछ क्या यिनीहरू। ल अब चाहिँ क्लियर भयो होला सायद रायो लसुन बारीमा। लसुन।
ओइलाइसक्यो यहाँ, डुकुहरू चाहिँ लैजाने हो खानु। र यहाँ पनि छ है, यो एउटामा पनि हेर्नु न कति धेरै छ। पहिला डुकु यो सबै झिक्ने, डुकु हुन आँटिसकेछ नि त यिनीहरू। अब चाहिँ रायोको साग लगभग अन्तिम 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 हो। अनि अब एक दुईवटा मटर कोसा टिप्ने। यहाँ हेर्नु त मटर कोसा यस्तो फलिरहेछ, यस्तो दामी झुप्पै झुप्पा फलिरहेछ यी मटर कोसा। यो प्याजको पत्ताले छेलेर यहाँ हेर्नु न। यहाँ अब चाहिँ टिप्ने बेला भएको छ, टिप्ने एक दुईवटा। यो प्याज पनि हामीले चाहिँ त्यो उम्रेको प्याज हुन्छ नि, आधी खाएर आधी मात्र रोपेको। यी अब फुल्न नि आँट्यो, प्याजको पात पनि खाएको खाएकै खाएको खाएकै है। यी हेर्नु त यहाँ, यो अलिकति यसलाई भङ्गेरादेखि जोगाउन चाहिँ गाह्रो छ कि, छोपेर छोपेर गर्नुपर्छ। हार्भेस्टिङ गर्दैछौँ हामी, सर्ट भिडियो बनाउँदै, लङ भिडियो बनाउँदै, फोटो खिच्दै, कन्टेन्ट पनि भयो नि त एउटा हाल्ने। ए सबै छिपिन थाल्यो। यिनीहरू चाहिँ फेरि मैले मेरो आफ्नै बिउ राखेको हो होइन, आफ्नै पोहोर परारदेखि त्यही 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 गर्दै एकचोटि उहिले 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 किनेर ल्याएको त्यहाँदेखि। अब खोइ यसपालि चाहिँ खानु पर्ला। पोहोरको बिउ त छ छन त होइन। बिउ चाहिँ अब हजुरहरू केमा राख्नुहुन्छ, बिउ फ्रिजमा राख्नुहोस् है, बिग्रिँदैन। ठिकै छ अब चाहिँ है। भँगेराले पायो भने यो यस्तो कलिलोहरू सबै खाइदिन्छ, फल पनि होइन। ए डुकु सुकु केही राखिदिँदैन, त्यस्तो राक्षस हुँदो रहेछ भँगेरा त। तेरिका कराएको त सुनिरहनु भएको छ। यहाँ हेर्नु नि भँगेरा कराएको। म यी हुँदा पनि अटेरी गरेर आइरहेको थिएँ कि अघि, उड्दै आउँछ भुइँ भुइँ।
आजको हार्भेस्टिङ हुँदैछ। मेरो गुन्द्रुकको लागि अझै साग यति धेरै टिप्नु छ, सागहरू टिपेकै छैन अझै छिप्पेर। यो पातहरू पनि अलिकति टिप्नु पर्ने छ मेरो। अब यो कैँची ल्याएन, कैँची ल्याएन, यसैले ल यसरी प्याजको पत्ता। ए मटर कोसा चाहिँ यसरी कति दह्रो दह्रो। ल मटर कोसा छिमल छिमल यहाँ चाहिँ अब भर्खर फुल्दैछ है, यो दुईवटा चाहिँ ठ्याक्कै हुन्छ पछि त्यहाँको सिद्धिएपछि चाहिँ। यो फ्रेस, यो अर्ग्यानिक चाहिँ अब यतिकै खान पनि यस्तो रमाइलो हुन्छ, सलादतिर यसो मिसाएर खान। ल आज चाहिँ अब मटर कोसा यति नै टिपाइ भयो। ए ल यो दुईवटा कागती टिप्यो है। यहाँ मुन्टा ए यहाँ उयो छ हाम्रो डुकुहरू छ, ए टन्नै डुकुहरू छ। यति चाहिँ म तल लग्ने हो। आजको हार्भेस्टिङ यही हो हाम्रो, सिबीहरू रोपेको होइन, चिप्ले भिन्डी रोपेको, यिनीहरू हार्भेस्ट गरेँ। त्यहाँ अझै साग त धेरै टिप्नु छ, त्यो मेरो गुन्द्रुक बनाउनको लागि अब टिप्छु बिस्तारै। सो यही हो कौसी खेती गरेदेखि चाहिँ ल दामी हुन्छ है, दामी। अब बिस्तारै यो पनि हुने रहेछ। पोहोर मैले उखालेर फाल्दै थिएँ कि साह्रै मसिनो भयो भनेर, अनि कसले कमेन्टमा लेख्नु भएको थियो कि अर्को सालतिर राम्रो हुन्छ नफाल्नु भनेर, अनि राखिदिएको एउटा। हेर्नु न, यो डुकुमै मिसाएर खाने हो। ल यस्तै छ मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, Tata.